प्रतिनिधि सभा निर्वाचनको जारी मतगणना र हालसम्म सार्वजनिक भएका परिणामहरूलाई हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा उल्लेखनीय सफलता हासिल गर्ने दिशातर्फ अग्रसर देखिएको छ। प्रत्यक्षतर्फ उल्लेख्य अग्रता र समानुपातिक मतमा पनि ठूलो हिस्सा प्राप्त गरिरहेको अवस्थाले रास्वपा बहुमत मात्र होइन, दुई तिहाईको नजिक पुग्ने सम्भावना देखिएको विश्लेषण गर्न थालिएको छ। नेपालको संघीय संसद अन्तर्गत रहेको प्रतिनिधि सभामा कुल 275 सदस्य हुन्छन्। तीमध्ये 165 सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट र 110 सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन्। यस संरचनामा कुनै पनि दलले 138 सिट जितेमा स्पष्ट बहुमत प्राप्त हुन्छ भने 184 सिट पुगेमा संसदमा दुई तिहाई बहुमत हासिल हुन्छ। हाल जारी मतगणना र प्रारम्भिक परिणामहरूलाई आधार मान्दा रास्वपाले प्रत्यक्षतर्फ ठूलो अग्रता कायम गरेको देखिन्छ। धेरै निर्वाचन क्षेत्रमा जित सुनिश्चित भइसकेको छ भने केही क्षेत्रमा अग्रता कायम रहेको छ। यसले प्रत्यक्षतर्फ मात्रै करिब 125 सिट माथि पुग्ने देखिएको छ। समानुपातिक तर्फ पनि रास्वपाले हालसम्म गणना भएको सदर मतको 50% भन्दा बढी हिस्सा प्राप्त गरेको देखिएको छ। यही गति कायम रह्यो भने समानुपातिक तर्फ पनि उल्लेख्य सिट प्राप्त हुने सम्भावना छ। यदि यही रफ्तार कायम रह्यो भने रास्वपा संसदमा स्पष्ट बहुमत सहित दुई तिहाईको आँकडातर्फ अघि बढ्न सक्छ। यस्तो परिणाम आएमा नेपालको संसदीय इतिहासमा निकै महत्वपूर्ण राजनीतिक परिवर्तनको संकेत मानिनेछ। नेपाल संघीय संरचनामा प्रवेश गरेपछि एकै दलले स्पष्ट बहुमत हासिल गर्ने रास्वपा नै एकल र पहिलो दल बन्नेछ। यसअघि एमाले र तत्कालीन माओवादी मिलेर बनेको नेकपाले एकता र गठबन्धन गरी संसदमा त्यो अङ्कगणित पुर्याएको थियो। कुनै पनि दलले प्रतिनिधि सभामा स्पष्ट बहुमत प्राप्त गरेपछि सरकार गठन गर्न सहज हुन्छ। संसदमा बहुमत भएको दलको संसदीय दलका नेता स्वतः प्रधानमन्त्री बन्ने सम्भावना हुन्छ। त्यसपछि सरकार सञ्चालन, नीति निर्माण र विधेयक पारित गर्ने प्रक्रिया पनि अपेक्षाकृत सहज हुन्छ। बहुमत भएको अवस्थामा सरकारले संसदमा सामान्य विधेयकहरू सहजै पारित गर्न सक्दछ। बहुमत हासिल गरेपछि नयाँ कानून निर्माण, पुराना कानून संशोधन, बजेट पारित, विभिन्न नीतिगत कार्यक्रमहरू लागू गर्न तथा सहज रूपमै प्रशासनिक सुधार सम्बन्धी कानून निर्माण गर्न सक्दछ। सरकारले प्रस्तुत गरेको अधिकांश विधेयक संसदमा बहुमतको आधारमा पारित गर्न सकिन्छ। त्यसैले बहुमत भएको सरकारलाई शासन सञ्चालनमा स्थायित्व मिल्छ। यसका साथै बहुमत भएको सरकारले आफ्नो नीति तथा कार्यक्रम कार्यान्वयन गर्न पनि सजिलो हुन्छ। संसदमा विधेयक अड्किने सम्भावना कम हुन्छ र सरकारलाई अन्य दलको समर्थनमा अत्यधिक निर्भर रहनु पर्दैन। अब यदि रास्वपाले संसदमा दुई तिहाई बहुमत प्राप्त गर्छ भने त्यसलाई अत्यन्त शक्तिशाली संसदीय स्थिति मानिन्छ। नेपालको संविधान अनुसार केही महत्त्वपूर्ण निर्णयहरूका लागि दुई तिहाई मत आवश्यक हुन्छ। नेपालको संविधान 2072 अनुसार दुई तिहाई मत आवश्यक पर्ने प्रमुख कामहरू संविधान संशोधन रहेको छ। नेपालको संविधान संशोधन गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभामा दुई तिहाई मत आवश्यक हुन्छ। यदि कुनै दलसँग एक्लैले दुई तिहाई बहुमत छ भने उसले संविधान संशोधन प्रक्रिया सहज रूपमा अघि बढाउन सक्छ। अर्को संघीय संरचना, राज्य व्यवस्था वा संवैधानिक निकायसँग सम्बन्धित महत्त्वपूर्ण प्रावधान परिवर्तन गर्न पनि दुई तिहाई मत आवश्यक पर्छ। यसैगरी संवैधानिक पदाधिकारी विरुद्ध महाभियोग लगाउन पनि दुई तिहाई मतको आवश्यकता रहन्छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश वा अन्य संवैधानिक पदाधिकारी विरुद्ध महाभियोग प्रस्ताव पारित गर्न पनि दुई तिहाई बहुमत आवश्यक हुन्छ। यसबाहेक केही विशेष प्रकृतिका कानूनहरू पारित गर्न पनि संसदमा ठूलो बहुमत आवश्यक पर्ने व्यवस्था हुन्छ। संसदमा बहुमत र दुई तिहाई बीच ठूलो अन्तर हुन्छ। बहुमत भएमा सरकार गठन, साधारण विधेयक पारित र शासन सञ्चालन सहज हुन्छ, तर संविधान संशोधन वा संरचनात्मक परिवर्तन गर्न दुई तिहाई मत आवश्यक हुन्छ। त्यसैले दुई तिहाई बहुमतलाई राजनीतिक रूपमा अत्यन्त शक्तिशाली स्थिति मानिन्छ। यदि रास्वपाले बहुमत वा दुई तिहाई नजिकको परिणाम हासिल गर्यो भने जनताका अपेक्षा निकै बढ्ने देखिन्छ। कारण रास्वपा तुलनात्मक रूपमा नयाँ राजनीतिक शक्ति हो जसले सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणका एजेन्डा उठाउँदै आएको छ। लामो समयदेखि राजनीतिक अस्थिरता, गठबन्धन सरकार र दलहरूबीचको सत्ता संघर्षले देशको विकास प्रक्रिया प्रभावित भएको भन्ने आलोचना हुँदै आएको छ। यस्तो अवस्थामा एकल बहुमतको सरकार आएमा नीति निर्माण र कार्यान्वयन दुवैमा गति आउने अपेक्षा गरिएको छ। तर बहुमत वा दुई तिहाई भए पनि सरकारको सफलता केवल संख्या मात्रमा निर्भर हुँदैन। नेतृत्व क्षमता, नीति स्पष्टता, प्रशासनिक सुधार र राजनीतिक परिपक्वता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छन्। नेपालको प्रतिनिधि सभामा कुनै दलले बहुमत वा दुई तिहाई हासिल गर्नु ठूलो राजनीतिक उपलब्धि मानिन्छ। तर संघीय संसद दुई सदन मिलेर बनेको हुने भएकाले केवल प्रतिनिधि सभामा शक्ति प्राप्त गर्नु मात्रै पर्याप्त हुँदैन।
नेपालमा संघीय संसद अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुईवटा सदन छन्। कुनै पनि विधेयक पूर्ण रूपमा कानून बन्न सामान्यतया दुवै सदनबाट पारित हुनु आवश्यक हुन्छ। हालको सन्दर्भमा यदि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रतिनिधि सभामा स्पष्ट बहुमत वा दुई तिहाई मत हासिल गर्यो भने सरकार गठन, नीति निर्माण र सामान्य कानून पारित गर्न सहज हुने देखिन्छ। तर राष्ट्रिय सभामा रास्वपाको एकजना पनि सदस्य नरहेको अवस्थामा त्यसले केही राजनीतिक र संसदीय चुनौतीहरू भने सिर्जना गर्न सक्छ। सामान्यतया कुनै विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा पठाइन्छ। राष्ट्रिय सभाले उक्त विधेयकलाई पारित गर्न, संशोधन प्रस्ताव गर्न वा केही समय रोकेर राख्न समेत अधिकार राख्छ। यदि राष्ट्रिय सभामा बहुमत रहेका दलहरूले कुनै विधेयकलाई समर्थन गरेनन् भने त्यसले कानून निर्माण प्रक्रियालाई केही ढिला बनाउन सक्छ। यसरी राष्ट्रिय सभा एक प्रकारको पुनर्विचार गर्ने सदनका रूपमा काम गर्छ। तर नेपालको संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सभाले सबै विधेयकलाई स्थायी रूपमा रोक्न भने सक्दैन। नेपालको संविधान 2072ले प्रतिनिधि सभालाई अन्तिम निर्णय गर्ने अधिकार दिएको छ। उदाहरणका लागि प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको सामान्य विधेयकलाई राष्ट्रिय सभाले 60 दिनभित्र निर्णय नगरेमा वा संशोधन गरेर फिर्ता पठाएमा प्रतिनिधि सभाले पुनः विचार गरेर पारित गर्न सक्छ। त्यसपछि प्रतिनिधि सभाको निर्णय नै प्रभावकारी हुने व्यवस्था छ। विशेष गरी आर्थिक विधेयक अर्थात् बजेटको सन्दर्भमा राष्ट्रिय सभाको भूमिका अझ सीमित हुन्छ। आर्थिक विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा पठाइन्छ, तर राष्ट्रिय सभाले त्यसमा केवल सुझाव मात्र दिन सक्छ। 15 दिनभित्र निर्णय नभएमा पनि विधेयक पारित भएको मानिन्छ। त्यसैले बजेट कार्यान्वयन गर्न राष्ट्रिय सभाले प्रत्यक्ष अवरोध गर्न सक्दैन। तर संविधान संशोधन जस्ता महत्त्वपूर्ण विषयमा भने राष्ट्रिय सभाको भूमिका अत्यन्त निर्णायक हुन्छ। संविधान संशोधन गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा दुई तिहाई मत आवश्यक हुन्छ। त्यसैले प्रतिनिधि सभामा दुई तिहाई बहुमत भए पनि राष्ट्रिय सभाको समर्थन बिना संविधान संशोधन सम्भव हुँदैन। यसरी हेर्दा प्रतिनिधि सभामा ठूलो बहुमत प्राप्त गरे पनि राष्ट्रिय सभासँग सहकार्य आवश्यक हुन्छ। यदि राष्ट्रिय सभामा समर्थन नभए कानून पारित गर्ने प्रक्रिया ढिलो हुन सक्छ, तर पूर्ण रूपमा अवरुद्ध भने हुँदैन। विशेष गरी सामान्य कानून र बजेट कार्यान्वयनको विषयमा प्रतिनिधि सभाको निर्णय नै प्रभावकारी रहन्छ। त्यसैले यदि रास्वपाले प्रतिनिधि सभामा बहुमत वा दुई तिहाई हासिल गरे पनि सफल शासन सञ्चालनका लागि राष्ट्रिय सभामा रहेका दलहरूसँग संवाद, सहकार्य र राजनैतिक समझदारी कायम गर्नु अनिवार्य देखिन्छ। यही सहकार्यले संसदलाई प्रभावकारी बनाउने र सरकारका नीतिहरू कार्यान्वयनमा लैजान सहयोग गर्नेछ। अब पुराना दलहरूको वर्चस्व रहेको राष्ट्रिय सभाले रास्वपाको दुई उन्मुख बहुमतको निर्णयलाई कसरी अघि बढाउँछ भन्ने विषय नै प्रतीक्षित बनेको छ। नेपाली कांग्रेस राष्ट्रिय सभामा पहिलो दल छ। गएको माघमा सम्पन्न राष्ट्रसभा चुनावमा नेपाली कांग्रेसका तर्फबाट 9 जना उम्मेद्वार निर्वाचित भएपछि कांग्रेस पहिलो दल बनेको हो। एमाले र जसपासँग तालमेल गरेर कांग्रेसले 18 मध्ये 9 सिट लिएको थियो, जसमध्ये सबै निर्वाचित भएका हुन्। राष्ट्रसभामा कांग्रेस 25 सिटसहित पहिलो दल बनेको हो। यसअघि कांग्रेसको 16 सिट थियो। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी 18 सिटसहित दोस्रो छ। यसअघि नेकपा पहिलो दल थियो। त्यस्तै एमाले 11 सिटसहित तेस्रो रहँदा राष्ट्रिय जनमोर्चाका एकजना सांसद मात्रै रहेका छन्। राष्ट्रसभामा कुल 59 सदस्य रहन्छन्, जसमध्ये राष्ट्रपतिले 3 जना मनोनित गर्ने गर्छन्। चक्रीय प्रणालीमा परिवर्तन हुने राष्ट्रिय सभा सदस्यको कार्यकाल 6 वर्षको हुने व्यवस्था रहेको छ।